दर्शकवृन्द नमस्कार। मैले त्रितालको अर्को तेस्रो प्याटर्न लिएर आएँ। अब त्रिताल तपाईँहरूलाई मैले यसअगाडिका कक्षामा भनेको छु। यस तपाईँहरूलाई सामान्यतः बुझ्दा यसको मात्रा 16वटा हुन्छ। 16वटा मात्रा भनेपछि 4 + 4 + 4 + 4 गरेर 16 पुग्छ है। अनि यसको चाहिँ विभाग पनि कतिवटा हुन्छ नि, यी चार चारवटा हुन्छन्, यसरी हुन्छन्। अब यो चाहिँ एउटा दुईवटा ताली, यो खाली भयो, यो तिनवटा ताली हुन्छ है। यही हो, 16 मात्राको हुन्छ। यसलाई प्रस्तुति गर्ने तिनवटा तरिका हामीले चाहिँ प्राय ताललाई त्यो देखिन्छ। एउटा अब ताली खाली विधि भन्यो भने धिना खती धिना खती तिना खती धिना खती, कुनै एउटा बोल यो भयो। अब यो चाहिँ ताली खाली विधि। अर्को चाहिँ विधि छ ताली औँला विधि, धिना खती धिना खती तिना खती धिना खती। यो चाहिँ तपाईँहरूले जस्तो गरिराख्नु होला, तर हेर्नुहोस् है, धी अनि ना, अब एक काउन्ट, यी विभिन्न छन्, कोहीले यताबाट गर्छन्, आफ्नो आफ्नो तरिका छ, यताबाट गरे पनि राम्रै हुन्छ। धिना खती धिना खती 8 भयो। अनि तिना खती, कसैले फेरि तिना खती यहीँ पनि गर्छन्, त्यो आफ्नो ठाउँमा छ। अनि धिना खती यसरी चाहिँ चार विभागको यो भयो। दोहोरो ताली विधि पनि छ, धिना खती धिना खती धिना खती धिना खती धी। यो दोहोरो ताली विधिबाट पनि यसलाई देखाइन्छ, प्रस्तुत गरिन्छ। अब हेरौँ है ल। अब यो खालको चाहिँ आउँछ है। अनि यो है, यसलाई चाहिँ जोड्ने। पहिलो चारवटा के भने एउटा चार, अर्को चार, फेरि अर्को चार, अर्को के छ, अर्को चार, तिनवटा चार भयो, अर्को चौथो चार है त। ल हेर, धाङ्ने हानेर टुङ्गाए नि हुन्छ है। अब हेरौँ है यसलाई। यसरी चाहिँ हामीले यसलाई टुङ्ग्याउन सक्छौँ। यही हो त्रितालको यो तेस्रो प्रकार। अब नयाँ साथीहरू हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर नछुटाउनु होला, किनकि हामीले भन्न छुटेका, खोज्न छुटेका अत्यन्तै महत्त्वपूर्ण सामग्री राख्दै आएका छौँ, राख्दै जानेछौँ। अब यहाँ साथ दिइराख्ने साथीहरूले पनि कृपया प्रतिक्रिया कस्तो भयो प्रतिक्रिया जनाउन नछुटाउनु होला। अहिलेलाई मलाई चाहिँ यो मादलमा शुद्ध त्रिताल 3 कसरी बजाउने यो शीर्षक को यो आजको सङ्गीत कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।